भर्खर एउटा लोकगायिकाले घर किन्यो भनेर न्युज यहाँहरूले बनाइरहनु भएको छ होइन।
शान्तिश्री परियारले होइन?
हजुर, जसले जो चाहिँ यही क्षेत्रमा आबद्ध भएर घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ होइन। मैले चाहिँ अरू नै बिजनेस गरेँ होइन, अरू नै काम गरेँ। त्यस कारणले मैले गीतै गाएर चाहिँ घर किनेको अथवा घर किन्ने प्लान चाहिँ छैन। लेट्स चाहिँ हेरौँ, अब चाहिँ म केही नयाँ कामहरू गर्दैछु, दुई चारवटा गीतहरू नयाँ गाउँदैछु होइन। अब हेरौँ के हुन्छ त्यसमा। प्रोग्राम छ, ब्याङ्कक जाँदैछु लगतै।
जस्तो हजुरलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई भित्रभित्र एकदमै बिजी हुने क्या होइन, पुरा स्टेजतिर होस् अथवा गीत सङ्गीतमा बिजी हुने, तर बाहिर जुन किसिमको कलाकारहरूको त्यो एकदमै भाइरल खालको न्युजहरू आइरहन्छ, शान्तिश्री परियार अहिलेको लागि तपाईँ भने जस्तै घर बनाइन अरे, यो गरिन अरे, एकदमै न्युज आउँछ होइन।
हजुर हजुर,
तपाईँ चाहिँ सिमसिमे पानीदेखि चलिरहनु भएको छ, गरिरहनु भएको छ। तपाईँको कुनै यो गीत सङ्गीतको उतार चढावमा घर किन्ने खालको, गाडी किन्ने खालको गीत सङ्गीतबाट भयो तपाईँको?
भएन भएन।
कहिले पनि भएन।
गीतै गाएर मैले घर किनेँ, गाडी किनेँ त गाडी चढेर हिँड्छु होइन, तर त्यहाँबाट कमाएर मैले गाडी चढेको होइन।
तर त्यहाँबाट आएन पैसा, त्यहाँको पैसाले होइन।
गीत गाएर चाहिँ पैसा कमाएर गाडी चढेको होइन।
तपाईँलाई कति मिनट खान्छ होइन, यो लगाउने त्यो लगाउने कतिको टाइम
कन्फ्युज चाहिँ हुन्छ यो केटीहरू सबैजना, म मात्रै होइन होइन, केटीहरूको यो विशेषता भनौँ कि यसलाई कमजोरी भनौँ कि होइन, घरबाट बाहिर निस्किने बेला चाहिँ कहिलेकाहीँ एउटा ड्रेस लगायो होइन, चित्त बुझ्दैन, अनि त्यसपछि फेरि अर्को ड्रेस लगाउने, त्यस्तो चाहिँ हुन्छ, हुन्छ नै।
जस्तो ड्रेसको कुरामा तपाईँले सबैभन्दा बढी लगाउने एउटा किसिमको ड्रेस भनेर हुन्छ नि मान्छेले, कस्तो खालको ड्रेस लगाउनुपर्छ?
जस्तो कस्तो भने सधैँभरि कार्यक्रमहरू हुँदैन, कार्यक्रमहरूमा जाँदाखेरि, प्रोग्रामहरूमा जाँदाखेरि, स्पेसल ठाउँहरूमा जाँदाखेरि चाहिँ अब त्यस्तै लुगा लगाउने हो। अदरवाइज क्याजुअल वेयर जे आफूले सजिलो हुन्छ वेयर गर्नलाई, वान पिसहरू, जिन्सहरू लगाउँछु म चाहिँ धेरै जस्तो। तर अब विभिन्न ओकेजनहरू हुन्छ होइन, विवाह भयो, व्रतबन्ध भयो, राइस फिडिङ जस्तो पास्नीहरू भयो, अब भनौँ न अब अरू अरू थुप्रै सेरोमनीहरू हुन्छ, जस्तै अवार्ड सेरोमनीहरू हुन्छ, त्यस्तोमा जाँदाखेरि चाहिँ अलिक विशेष लुगाहरू लगाउने गर्छु। साडी पनि मेरो एकदमै मनपर्ने लुगामा पर्छ, मलाई मनपर्छ।
जस्तो ड्रेस बाहिर निस्किँदाखेरि ड्रेस लगाइरहँदाखेरि तपाईँले त्यो प्राइसले कतिमा फरक पार्छ कि यो कति हजारको हो, यो कति हो कि राम्रो भएपछि?
म चाहिँ लुगामा र मेकअपमा अलिक खर्च गर्ने मान्छे हुँ होइन, अलिक बढी खर्च गर्छु, तर मलाई आफैलाई पनि लाग्छ कहिलेकाहीँ त्यहाँनिर चाहिँ मैले ब्रेक लगाउनुपर्छ भन्ने लाग्छ होइन। त्यस कारणले चाहिँ अब म चाहिँ कहिलेकाहीँ अब अलिक धेरै नै एक्सपेन्सिभ छ भने पनि मन पऱ्यो भने चाहिँ किनिदिन्छु, किन्ने त्यस्तो बानी छ त्यो। तर मेरो फ्यामिलीले चाहिँ तिम्रो विकनेस हो यो भनेर भन्नुहुन्छ होइन, थाहा छैन, I don't know, तर म चाहिँ खुसी हुन्छु त्यसमा चाहिँ। म चाहिँ अलिकति ब्रान्डेड अनि अलिकति राम्रो, तर यस्तो छ नन ब्रान्डेड पनि राम्रो हुनुपर्छ, जुन चिजले आफूलाई कन्फिडेन्ट इन्हान्स गर्छ, म त्यस्तो चिजहरू चाहिँ अलिक बढी लगाउँछु।
जस्तो कि अहिलेसम्मको अनुभवमा तपाईँले कतै विदेश नेपाल जाँदाखेरि झट्ट मन परेर किनेको कतिको हुन्छ, कतिको जस्तो कति देख्नुभयो किनिदिइहाल्नुहुन्छ कि पुरा 2-3 दिन अगाडि प्लानमा ड्रेस
न म त्यस्तो प्लान गरेर निस्किन्न। म कहीँ जाँदाखेरि जस्तो यहाँबाट विदेश जाँदाखेरि पनि प्लान गरेर यो चिज र यति रेन्जको किन्छु भनेर निस्किन्न होइन। हेरेपछि के चिज मनपर्छ अनि त्यसपछि चाहिँ कहिलेकाहीँ बजेट हेर्छु। त्यसपछि बाहिर जाँदाखेरि त लिमिटेड हुन्छ नि त पैसा होइन, अब त्यहाँ पनि लिमिटेड मात्रै पैसा आउने हुनाले। प्रियङ्का कार्की हो, फोन आयो अरे, फोन रिसिभ गरौँ त।
लोकेसनको लागि बाहिर
हजुर,
ड्रेसमा थियो होइन।
ड्रेसमा थियो होइन। जस्तो बाहिर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति बजेट फ्रेन्डली हुनुपर्ने हुन्छ, किन भन्दाखेरि लिमिटेड पैसा हुन्छ। अब त्यहाँ जाँदाखेरि डलर पनि अब गभर्मेन्टले लिमिटेड मात्रै दिन्छ, धेरै डलर लान पनि दिँदैन। अब कार्ड पनि अब कतिसम्म मैले किन्ने भनेको चाहिँ ब्याग, सुज अनि लुगा, कस्मेटिकहरू चाहिँ धेरै किन्छु म।
अब प्राय सेलिब्रिटीहरूको चाहिँ के हुन्छ भने अलिक ब्रान्डमा ध्यान दिने होइन। अब आज पनि सायदै भन्नु मिल्छ कि हामी माहौल नै हामी ड्रेसमा छौँ होइन।
हजुर हजुर हजुर।
विदेश जाँदाखेरि, विदेशमा नेपाल बाहिरको जाँदाखेरि तपाईँले अलिक किनेको कुनै पनि ड्रेस महँगोमा कति जति रहेछ, कति डलरको रहेछ?
डलरमा त मलाई एक्चुली याद छैन। म अमेरिका 2010मा जाँदाखेरि मैले मेरो विचारमा सुज किनेँ होला सबैभन्दा महँगो $200को, $200को 2010को कुरा हो त्यो होइन। अब अहिले त प्राइस त्योभन्दा अलिक फरक कुरा छ। र मैले एउटै कुर्ता पनि 20,000 आइसीको पनि किनेको छु, 20,000 आइसीको कुर्ता। अराउन्ड साडी पनि 15-20 हजारको साडी आइसी।
नेपाली नायिका गायिका भनौँ न, सेलिब्रिटीहरू चाहिँ ब्यागहरू पनि लाखौँको हुन्छ कि हामी देख्छौँ भने होइन, 4-5 लाखको ब्यागसम्म पनि हुन्छ, जस्तो सारी हुन्छ।
हजुर हजुर हजुर।
तपाईँकोमा त्यस्तो गर्नुहुन्छ ब्यागहरू लाखौँ?
ब्यागको कलेक्सन छ तर 5 लाख पर्ने ब्याग चाहिँ छैन। त्यो चाहिँ गुचीको किन्ने प्लान चाहिँ छ होइन। 5 लाखको ब्याग मलाई मन परिरहेको छ। 4 लाख, 4 लाख 5 लाखको ब्याग एकदम ब्यागमा सौखिन छु। मेरो चाहिँ मैले चाहिँ बोक्ने चाहिँ त्यही 300, 500, 500, 600 डलरसम्मको ब्यागहरू छ मेरो चाहिँ ब्यागमा चाहिँ।
ओके, भनेको जस्तो अहिलेसम्म तपाईँले लिएका ड्रेस होस्, कुनै पनि ब्यागहरू होस्, सबैभन्दा महँगोमा किन चाहिँ छ तपाईँको कि त्योभन्दा
हजुर हजुर। अब मैले जस्तो ओढ्नीमै मैले एउटा साडी किन्दाखेरि पनि अराउन्ड नेपाली 30देखि 35 हजारको साडी, एउटा साडीलाई ठिक्क रेन्जको साडी है त्यो पर्छ भनेपछि त्यही मैले किनेको ब्यागहरू चाहिँ त्यो चाहिँ आफ्नै नेपालमै सपिङ गर्दाखेरि ओढ्ने पनि एउटा ब्रान्ड हो होइन। जस्तो ब्यागहरू किन्दाखेरि चाहिँ नेपालमा ब्रान्ड पाउँदैन, बाहिर बाहिर जाँदाखेरि चाहिँ त्यही 400, 500, 600सम्मको ब्याग किनेको छु मैले। सुज पनि किन्छु म। सुज पनि कति भन्दाखेरि मैले भर्खरै किनेको सुज एउटा अराउन्ड दिल्ली गएको थिएँ म, अराउन्ड $200को थियो।
जस्तो बाहिर हजुर बाहिर जाँदाखेरि कतिपय ब्रान्ड होस्, कतिपय शुभचिन्तक, कतिपय साथी साथीहरूले इष्टमित्रहरूले गिफ्टको रूपमा पनि दिनुहुन्छ नि त कहिलेकाहीँ होइन? तपाईँलाई त्यस्तो स्मरण छ कुनै चिज गिफ्ट दिएको तपाईँले अलिक अलिक के अरे बिर्सन नसक्ने, अलिक महँगो होला, कुनै ब्रान्ड होला, यस्ता गिफ्ट पनि दिनु आउँछ होला।
गिफ्ट चाहिँ साथीभाइहरू बाहिर जाँदाखेरि ल्याइदिन्छन्। जस्तै ब्याग पनि 200-300 डलरको ब्यागहरू गिफ्ट आएको छ मलाई। अनि वाच पनि 2000, 2500, 3000 डलरसम्मको वाचहरू पनि गिफ्ट आएको छ। गिफ्ट चाहिँ आउँछ।
अब बाटिका क्रिएसन बढी मैले यहाँ सबै सबै सारी छ क्या, सारी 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 देखिन्छ।
हजुर हजुर।
महिलाहरूलाई सारीमा निकै राम्रो देखिन्छ होइन, सारीमा नारी यसै राम्रो पनि हो होइन।
हो,
तपाईँ अघि पनि भन्नुभयो सारी पनि मलाई मनपर्छ धेरै मनपर्छ।
हजुर।
अहिले स्मरण हुन्छ घरको दराजमा कतिवटा सारी छ तपाईँसँग?
स्मरण हुँदैन। मसँग लुगा मैले किनेर नलगाएको लुगा नै कति छ मलाई थाहा छैन अहिलेसम्म। 3 वर्ष 4 वर्ष अगाडि किनेको लुगा पनि अहिलेसम्म लगाउने पालो आएको छैन। मेरो एउटा भने नि अब त्यो कमजोरी हो कि अब विशेषता हो कि के हो होइन, मेरो एउटा बानी छ, असाध्यै धेरै सपिङ गर्छु म, असाध्यै धेरै सपिङ गर्छु। मलाई अलिकति स्ट्रेस फिल भयो भने पनि सपिङै जान्छु होइन। त्यो एउटा बानी क्या मेरो भाइले मेरो फ्यामिलीले भन्छ होइन, उसलाई केही पनि भन्नु हुँदैन, उसलाई केही भन्यो अब तब अलिकति माइन्ड डिस्टर्ब भयो भने चाहिँ सपिङ गरेर म त्यो बिर्सने कोसिस गर्छु क्या त्यो कुराहरू, त्यो बानी छ मेरो चाहिँ।
भन्नाले जस्तो अन्दाजमा पनि मैले तपाईँको दराजमा कतिवटा सारी छ भन्यो भने 20, 30, 40, 50, 100, 200 एउटा एभरेजमा भन्दाखेरि
हजुर। 100वटा भन्दा त बढी होला साडी, 100भन्दा बढी छ।
100भन्दा बढी। कुनै पनि चिज मसँग यतिवटा छ भने थाहा छैन तपाईँलाई त्यसो भए, चाहे सुज होस् चाहे कुर्ता होस्,
थाहा छैन, थाहा छैन। सुज त कुरै नगर्नु, सुज त कति सय कति सय, 100 त होइन, 100भन्दा धेरै छ सुज।
200-300
हजुर।
भन्नु भने तनाव भयो भने पनि सपिङ गर्छु, खुसी भयो भने सपिङ गर्छु।
सपिङ गर्छु।
सपिङ जब बजारमा गइसकेपछि त खर्च धेरै हुन्छ नि त, फेरि ब्रान्डमा ध्यान दिनुहुन्छ भन्नुहुन्छ, तपाईँलाई खर्च गर्दाखेरि लोभ लाग्छ लाग्दैन जस्तो हुन्छ नि?
हजुर हजुर। किन्ने बेलामा कहिलेकाहीँ लाग्छ होइन, पैसा कमाउनु त्यति सजिलो छैन नि त, पैसा कमाउन गाह्रो छ। मैले मेरो म्युजिक फिल्डबाट पनि मैले त धेरै इन्भेस्ट गरेको मान्छे हो होइन, कमाउनुभन्दा पनि धेरै लगानी गरेको मान्छे हो म होइन।
हो हो
मेरो बिजनेस अलग कुरा हो त्यो होइन। त्यस कारणले गर्दाखेरि कुनै कुनै बेला चाहिँ लाग्छ, कुनै कुनै बेला चाहिँ किनिसके, किन्ने बेलामा चाहिँ एकदम मन परेको हुन्छ नि त त्यो चिज, त्यसमा केही लाग्दैन। किनिसकेपछि ओहो यो अलिक बढी महँगो किनेँ कि मैले भन्ने चाहिँ लाग्छ।
ओके। त्यो घरमा चाहिँ तपाईँको त्यो कतिवटा दराज भन्ने, अब दराजमा ठुलो होला सानो होला, कपडाको लागि छुट्टै स्पेस बनाउनु भएको छ क्या रुमै?
हजुर। छ, कपडाको छुट्टै छ, सुजको छुट्टै छ, ब्यागको छुट्टै छ।
तपाईँलाई लाग्छ जस्तो नेपाली गायिकाहरूमा कुराकानी गरौँ त, गायिकाहरूमा यति धेरै मसँगै छ होला है भन्ने खालको आफूलाई, अथवा यति धेरै म किन ध्यान दिन्छु यो ड्रेसमा भन्ने लाग्छ तपाईँलाई?
हजुर।
किनकि म्याक्सिमम् हामीले धेरै देख्दैनौँ ड्रेसमा त्यस्तो भएको गायिकाहरू। तपाईँलाई लाग्छ आफूलाई म अलिक बढी नै छु कि ड्रेसमा भन्ने?
होइन, मलाई चाहिँ अलिक स्टाइलिस होइन, अलिकति सेलेक्टेड लुगा लाउने गायिका होइन अथवा पर्सन भनेर चिनिन्छ होइन। हिरोइनहरूले पनि मैले लगाएको लुगाको जुत्ताको तारिफ गर्नुहुन्छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्दैन मैले अलिक बढी नै, कहिलेकाहीँ चाहिँ त्यो राख्ने ठाउँ नहुँदाखेरि चाहिँ अलिक बढी किनेँ कि होइन, कहिलेकाहीँ पुग्दैन क्या ठाउँै, त्यो पुरानो लुगाहरू खाली गर्नुपर्ने हुन्छ, स्पेसै नपुग्ने त्यो बेलामा चाहिँ अलिक फिल हुन्छ, अदरवाइज लाग्दैन।
ओके।
म एकदम आफूलाई चाहिँ अलिकति कन्फिडेन्टको लागि, होइन यस्तो होइन कि कन्फिडेन्ट भनेको लुगा लाएर मात्रै आउँछ भन्ने कुरा त होइन होइन, तर मोर कन्फिडेन्ट मलाई चाहिँ लाग्छ राम्रो लुगा राम्रो मेकअपले चाहिँ कन्फिडेन्टलाई चाहिँ इन्हान्स गर्छ। त्यस कारणले पनि मैले मेरो कलेक्सनहरू धेरै हुनुको कारण चाहिँ के हो, मैले अर्को कुरा अघि नै भनिहालेँ, टेन्सन भयो भने पनि सपिङ, खुसी भयो भने पनि सपिङ।
तल हात जस्तो कि भनौँ भने एउटा कन्फिडेन्ट बढाउँछ मेकअपले, ड्रेसले होस् होइन, मान्छेलाई पर्सनालिटीले कन्फिडेन्ट बढाउँछ नै।
तपाईँ कहिलेकाहीँ एकदमै ड्रेस एउटा आफूले भने जस्तो भएन मानौँ र एकदम तनाव भएको क्षण छ कुनै?
मलाई छ, एउटा तिजको प्रोग्राम थियो होइन, एउटा तिजको प्रोग्राम थियो।
ओके
त्यो प्रोग्राम चाहिँ बानेश्वरतिर एउटा कुनै हलमा थियो। त्यसमा सबैजना हुनुहुन्थ्यो, नेपाली पत्रकार जगतका मान्छेदेखि लिएर सेलिब्रेटीहरू पनि धेरै नै हुनुहुन्थ्यो, हिरोइनहरू कम हुनुहुन्थ्यो, गाउने मान्छे धेरै हुनुहुन्थ्यो, तर पत्रकारहरू चाहिँ विशेष पत्रकारहरू पनि हुनुहुन्थ्यो।
ओके ल
त्यति बेला चाहिँ के भयो भने नि, लुगा बनाउन दिएको ढिलो बनाइदियो, त्यो पनि अब आफूलाई कम्फोर्टेबल फिल भएन, मेकअप पनि राम्रो भएन, अलिकति त्यो दिन चाहिँ रस भयो कि हतार भयो। त्यो दिन मलाई कन्फिडेन्टमा अलिकति नि कमी आएको चाहिँ फिल मैले फिल गरेको छु।
भनेपछि सेलिब्रिटी मात्रै होइन, सबैले ड्रेसमा चाहिँ ध्यान दिनुपर्छ, किनकि ड्रेसले आफ्नो कतै बोल्दै जानुहुन्छ त्यसलाई कन्फिडेन्ट बढाउँछ होइन, हरेक कुरामा कन्फिडेन्ट चाहिँ भइन्छ ड्रेस ध्यान दियो भने।
पर्छ। र पहिला कुरा त अर्कालाई राम्रो लाग्छ कि लाग्दैन भन्ने कुरा होइन क्या, चट्ट ऐना हेर्दाखेरि राम्रो लुगा लगाएपछि आफैलाई कस्तो कन्फिडेन्ट आउँछ कि आफू सबैभन्दा पहिला चाहिँ अर्काले के भन्छ भन्दाखेरि पनि मलाई म कस्तो लागिरहेको छु होइन, म कस्तो देखिरहेको छु, राम्ररी देखिरहेको छु कि छैन, मलाई लुगा सुहाइरहेको छ कि छैन, लुगा फिट भइरहेको छ कि छैन, मेकअप सुट गरिरहेको छ कि छैन होइन, त्यो चिजले चाहिँ म्याटर गर्छ मलाई चाहिँ, मेबी अरूलाई पनि गर्छ होला।
तपाईँ त भिडियोमा देखिने मान्छे पनि हो, गाउने मान्छे मात्रै होइन। बाटिका क्रिएसनको मैले सारीको कुरा गरिहालेँ धेरै भिडियोमा हामीले देखेका छौँ कि छैनौँ होइन, सिमसिमे पानीमा भन्नको गीतको कुरा गरेको छैन, पानी परिरहेको सिमसिमे पानीमा त हल्का सिमसिम पानी हुन्छ, त्यसमा भिजेर तपाईँ मोडलिङ गर्नुभएको छ, साडी लगाएर केही कुनै ड्रेस लगाएर भिजेर, त्यो सिमसिम पानीमा भिजेर?
हजुर। छैन, पानीमै भिजेर चाहिँ अब यो चाहिँ यस्तो हुन्छ कि कोरियोग्राफरलाई दिएपछि उसले चाहिँ आफ्नो एउटा कन्सेप्ट बिल्डअप गर्छ होइन। मैले चाहिँ म त्यस्तो सायदै भिडियोको विषयमा चाहिँ त्यति क्रिएटिभ छैन, म सल्लाह दिन सक्दिनँ।
छैन।
सो त्यसमा चाहिँ कोरियोग्राफरले जे भन्छ त्यसमा अब केही चिजहरू त आफूले पनि एड गर्ने अथवा भन्ने हुन्छ होइन, तर पानीमा भिजेर गरेको चाहिँ छैन अहिलेसम्म।
बाटिका क्रिएसन अब विमला म्याम भन्नुभयो होइन, यहाँको म्यामको नाम गोमा म्याम। गोमा म्यामसँगको रिलेसन चाहिँ तपाईँको जस्तो कहिलेदेखि थियो होइन, अनि कस्तो खालको रिलेसन चाहिँ यहाँ आउनुभएको केही न केही भएर आउनुभयो कि?
गोमा धिकाल। यो चाहिँ पुरानै रिलेसन हो। हामी चाहिँ यस्तै कपडा किन्ने क्रममै एउटा कुनै बुटिकमा हाम्रो भेट भएको थियो।
ओके।
त्यसपछि चाहिँ हाम्रो भेटघाट भइसकेपछि उहाँले एउटा ब्युटी प्याजेन्टको पनि आयोजना गर्नुभएको थियो, त्यसमा म जज पनि थिएँ। त्यसपछि हाम्रो रिलेसन चाहिँ त्यसरी बिल्डअप हुँदै हुँदै गयो। बहिनी चाहिँ आर्मी ब्याकग्राउन्डको मान्छे हो, उहाँ चाहिँ राष्ट्र सेवक, राष्ट्रलाई लामो समय सेवा गर्नुभयो होइन।
हो
त्यसपछि चाहिँ उहाँले एकदमै फरक धारको व्यापार गर्नुभयो, बिजनेस गर्नुभयो। त्यसमा त सपोर्ट नगर्ने कुरै छैन। एउटा महिला सशक्त हुनु भनेको परिवार सशक्त हुनु हो, परिवारभित्र महिला सशक्त हुनु भनेको समाज सशक्त हुनु हो होइन।
हो।
अब उहाँलाई म अलवेज केटी मान्छेहरूले जहाँ व्यापार गरेको हुन्छ नि, it means लोग्ने मान्छे बायस होइन, केटा मान्छेलाई पनि सपोर्ट गर्छु म, केटीहरूलाई चाहिँ म विशेष सपोर्ट गर्छु। अनि त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा मैले टिकटक बनाइदिन्छु, भिडियोहरू बनाइदिँदाखेरि पैसा नलिकन हेरेर अब उसको कन्डिसन कस्तो छ होइन, प्रमोसन गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ म पैसा नलिकन गरिदिन्छु। म केटी मान्छेहरूलाई चाहिँ विशेषै सहयोग गर्छु। गोमा बहिनी र मेरो चाहिँ एउटा आत्मीयता छ, एकदम दिदी बहिनीको सम्बन्ध छ। She is my younger sister, म चाहिँ एल्डर, म चाहिँ ठुलो हो भन्दा ऊ चाहिँ सानो बहिनी हो।
जस्तो गोमा म्याम भने आर्मी ब्याकग्राउन्डबाट हुनुहुन्छ, आर्मी ब्याकग्राउन्ड पुलिस प्रहरीहरू अलिक यस्तो बिजनेसमा अलिक कमै लागेको हामी देख्छौँ कि होइन, फेसनमा अथवा भनौँ यस्तो कमै लाग्छन्।
हजुर। हो
कसरी उहाँ चाहिँ कसरी इन्सपायर हुनुभएछ, तपाईँहरूबाटै हुनुभएछ कि?
हो हो, हामीबाटै जस्तो उहाँलाई पनि एकदम लुगा उहाँ पनि अलिकति चुजी मान्छे हो, पिकी मान्छे हो होइन। ड्रेसमा अलिकति उहाँलाई पनि सेलेक्टेड चिजहरू मनपर्ने। अनि पछि चाहिँ उहाँले यो बिजनेस गर्छु भनेर मसँग पनि कुरा गर्नुभएको थियो। यो बिजनेसमा आउनुभयो, उहाँलाई पनि सायदै मन परेर, आफूलाई मन परेकै कुरा त गर्छ नि मान्छेले। तर एकदमै डिफ्रेन्ट काइन्ड अफ फरक एक ठाउँबाट त्यो मान्छेले सोच्दै नसोचेको, परिकल्पनै नगरेको बिजनेसमा आउनुभयो, एकदम राम्रो गरिरहनु भएको छ। बहिनीलाई अझ धेरै शुभकामना। र उसले चाहिँ के गर्यो भने सुरुमा ठिकै थियो, तर पछि यति राम्रो गर्यो कि बहिनीले अहिले चाहिँ होलसेल पनि छ उसको, विभिन्न रेन्जको साडीहरू छ, एकदमै राम्रो गरिरहेको छ उसले।
ओके, जस्तो अब तपाईँ पनि कुनै बिजनेसमा यस्तै बिजनेसमा आबद्ध हुनुहुन्छ कि नै अथवा हुने क्रममा हुनुहुन्छ कि? हामीलाई त बढी कलाकारिताको कुरा थाहा हुन्छ, बिजनेसको कुरा कतिपय लुकाउँछन् होइन, कुनै इन्भल्भ हुनुहुन्छ कि हुनेवाला हुनुहुन्छ कि?
म चाहिँ यो ब्युटी सम्बन्धी बिजनेसमा चाहिँ इन्भल्भ छैन। मैले सोचेको हो, तर धेरै छ होइन, धेरै नै बुटिकहरू पनि धेरै, अब कपडाको पसलहरू पनि धेरै भएको कारणले मैले चाहिँ लुगाहरू सम्बन्धी, कस्मेटिक सम्बन्धी चाहिँ गरेको छैन। अब सोच्दैछु मैले चाहिँ कुनै ब्रान्डसँग अथवा ब्रान्ड बनाउने कि रहिरहेको ब्रान्डमा इन्भल्भ भएर काम गर्ने, म त्यसको बारेमा चाहिँ मिटिङहरू गरिरहेको छु।
अहिलेसम्म कुनै बिजनेस गरिसक्नु भएको छैन? कुनै पनि बिजनेस कुनै पनि गर्नु भएको छैन अहिलेसम्म?
हजुर, बिजनेस गरेको छु मैले, तर लुगाको बिजनेस गरेको छैन मैले।
अरू भन्न मिल्ने कुनै के को भनेर भन्न मिल्छ मिल्दैन?
मिल्छ, म बुक हिल पब्लिकेसनको हजुर
ए बुक, ओके, ए ओके। अब आज ओके
म पार्टनर हुँ त्यहाँको चाहिँ। म यस्तो हो कि फाउन्डर पनि हुँ, डिरेक्टर पनि हो।
ओके,
म फाउन्डर डिरेक्टर हो म चाहिँ बुक हिल पब्लिकेसनको।
निकै पपुलर पब्लिकेसन पो हो त बुक हिल त, निकै पपुलर पब्लिकेसन पो हो त बुक हिल होइन?
हजुर, निकै पपुलर पब्लिकेसन हो नेपालको, एकदमै भनौँ न एउटा ब्रान्ड बनिसकेको, एउटा आफैमा सबैले चिन्ने पब्लिकेसन हो।
हो हो हो, ओके। भनेपछि त्यता राम्रै भएको छ, त्यस कारणले अरू बिजनेसमा ध्यान दिनु भएको छैन।
राम्रै भएको छ, सन्तोषजनक छु। लगानी पनि एकदम ठुलो छ र राम्रो पनि राम्रै छ।
ओके है। अब थोरै अब तपाईँ त तपाईँको गीत सङ्गीतको विषयमा धेरै थाहा होला अडियन्सलाई, दर्शकलाई। त्यस्तो खालको बिजनेसहरूबाट पनि यतातिर भन्दा राम्रो हुन्छ इन्कमको पाटोमा, यो गीत सङ्गीतहरूभन्दा यता कलाकारिताहरूभन्दा?
गीत सङ्गीतमा चाहिँ अब चल्नु पर्यो होइन, के चिज चल्छ भन्ने कुरा थाहा हुँदैन होइन। तपाईँले सन्तुष्टिको लागि गाउने कि चल्नको लागि गाउने, त्यो दुईवटा कुरा छ होइन। चल्नको लागि गाउने हो भने अब जसको क्रिएसनहरू चलिरहेछ होइन, जस्तो किसिमको गीत चलिरहेछ, त्यो कति समय चल्छ भन्ने कुरा हो होइन। 6 महिना चल्छ कि 1 वर्ष चल्छ कि होइन, त्यो कुरालाई फोकस गर्नु पर्यो। म चाहिँ पहिला कुरा मलाई मन पर्नुपर्छ गीत गाउँदाखेरि होइन। र अहिलेसम्म मैले गाएको गीत चले पनि नचले पनि, सिमसिमे पानी धेरै चलेको गीत हो, त्यसबाहेक पनि एक दुईवटा गीत अरू पनि राम्रै चल्यो। सबैले सुन्दाखेरि चाहिँ आहा वा भन्ने गीतहरू गाएको छु मैले। सो अब गीत गाएरै पनि मान्छेले जीविकोपार्जन त गरेको छ, छ कि छैन भन्नु त होइन।
हो हो,
मान्छेले भर्खर एउटा लोकगायिकाले घर किन्यो भनेर न्युज यहाँहरूले बनाइरहनु भएको छ होइन।
शान्तिश्री परियारले होइन?
हजुर, जसले जो चाहिँ यही क्षेत्रमा आबद्ध भएर घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ होइन। मैले चाहिँ अरू नै बिजनेस गरेँ होइन, अरू नै काम गरेँ। त्यस कारणले मैले गीतै गाएर चाहिँ घर किनेको अथवा घर किन्ने प्लान चाहिँ छैन। Let's see, हेरौँ। अब चाहिँ म केही नयाँ कामहरू गर्दैछु, दुई चारवटा गीतहरू नयाँ गाउँदैछु होइन। अब हेरौँ के हुन्छ त्यसमा।
जस्तो
प्रोग्राम छ, ब्याङ्कक जाँदैछु लगतै।
जस्तो हजुरलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई भित्रभित्र एकदमै बिजी हुने क्या होइन, पुरा स्टेजतिर होस् अथवा गीत सङ्गीतमा बिजी हुने, तर बाहिर जुन किसिमको कलाकारहरूको त्यो एकदमै भाइरल खालको न्युजहरू आइरहन्छ, शान्तिश्री परियार अहिलेको लागि तपाईँ भने जस्तै घर बनाइन अरे, यो गरिन अरे, एकदमै न्युज आउँछ होइन।
हजुर,
तपाईँ चाहिँ सिमसिमे पानीदेखि चलिरहनु भएको छ, गरिरहनु भएको छ, तपाईँको कुनै यो गीत सङ्गीतको उतार चढावमा घर किन्ने खालको, गाडी किन्ने खालको गीत सङ्गीतबाट भयो तपाईँको?
भएन भएन।
कहिले पनि भएन।
गीतै गाएर मैले घर किन्ने गाडी किन्ने त गाडी चढेर हिँड्छु होइन, तर त्यहाँबाट कमाएर मैले गाडी चढेको होइन।
तर त्यहाँबाट आएन पैसा, त्यहाँको पैसाले होइन।
गीत गाएर चाहिँ पैसा कमाएर गाडी चढेको होइन।
त्यो चाहिँ जस्तो तपाईँ त तपाईँलाई चिन्ने भनेको म्याक्सिमम् अडियन्सले अहिले पनि सिमसिमे पानी जो दशकभन्दा अगाडिको गीत होइन,
3 डिकेड्स भयो, 3 दशक भयो।
3 दशक भइसक्यो होइन।
हजुर।
अब 30 वर्षदेखि त्यही गीतबाट अहिले पनि चिनारीमा हाम्रो यद्यपि धेरै गीत गाउनु भएको छ, त्यो गीतको गायिका भन्नु मिलेको छ। तपाईँलाई लाग्छ कि अब चाहिँ मैले अर्को चिनारी पनि दिनुपर्छ, धेरै समय भइसक्यो लागेको छ?
कहिलेकाहीँ के भइदिँदो रहेछ भने मान्छेलाई चिनिने भनेको पहिला एउटै कुराले हो होइन, मान्छे चिनिने एउटै कुराले हो होइन।
त्यो चाहिँ हो।
त्यो यति पपुलर भइदियो कि ल मलाई भन्नु होइन, कुन गीत औँलामा गन्ने, यो हाम्रो हातमा 10वटा औँला छ होइन, 10वटा औँलामा 5वटा औँलाभित्र पर्ने गीत होला सिमसिमे पानीमा होइन। जुन गीत कालजयी छ होइन, जुन गीत एकदम स्पेसल छ, 3 दशकसम्म पनि मान्छेले बिर्सेको छैन होइन। अब मलाई यङदेखि लिएर एकदम यङले पनि चिन्नुहुन्छ, स्कुलमा पढ्ने अहिले हाई स्कुलमा पढ्ने बच्चाहरूले पनि चिन्नुहुन्छ र मेरो कन्टेम्पोरेरीले पनि चिन्नुहुन्छ, मभन्दा ठुलोले पनि चिन्नुहुन्छ। ल गीतै गाएर एउटै गीतले त्यति लामो समयसम्म त्यही किसिमको छवि बनाइरहने सफल मान्छे को छ त मलाई भन्नु नि त। म त्यस्तो भाग्यमानी मान्छे हुँ।
सायद तपाईँ एक्लै जस्तो हुनुपर्छ 30 वर्ष अगाडि गीतबाट अहिले पनि स्टेजमा जानुभयो भने तपाईँले पहिला गीतै गाउनुपर्छ, त्यो होस्टले बोलाउने पनि तपाईँलाई त्यही गीतको गायिका भनेर, अडियन्सले चिन्ने पनि त्यही भएर होइन त?
हजुर, हो। म तपाईँको कुरा बिचमा ब्रेक गरेँ। अस्ति के थियो, भोइस अफ नेपालको के खेम सेन्चुरीले जुन भोइस अफ नेपालमा खेम सेन्चुरीले सिमसिमे पानीमा गाउन दिनुभएको थियो।
भोइस अफ नेपालमा हो हो
सिमसिमे पानीमा गाउँदाखेरि इन्द्रकला राई र अर्को एकजना भाइले गाउनुभएको थियो, वान्स मोर कि once more once more once more once more आएको थियो।
हो
किन थाहा छ?
हो, राइट हो।
सिमसिमे पानी भएर।
अब तपाईँ गायन क्षेत्रको मान्छे, कुरा आइहाल्यो, भोइस अफ नेपाल कतिको अथवा रियालिटी सो कतिको हेर्नुहुन्छ?
हेर्छु म, किनभने गायिका भएको हुनाले हेर्नुपर्छ, राम्रो गरिरहेको छ। अब मेरो जमानामा त रेडियो नेपालले आयोजना गरेको वार्षिक उत्सवको अवसरमा जुन त्यो लोकगीत अधिराज्यव्यापी लोकगीत प्रतियोगिता थियो नि, त्यसमा म फर्स्ट भए हो। मेरो बेलाको प्लेटफर्म त्यो थियो होइन, त्यो पनि अहिलेको भोइस अफ नेपाल जस्तै हो होइन। त्यो प्लेटफर्म त्यति बेला त्यो प्लेटफर्म थियो, अब अहिले त्यसको परिवर्तित स्वरूप चाहिँ अहिले भोइस अफ नेपाल विभिन्न किसिमको प्लेटफर्महरू छ, म हेर्छु।
हो। अनि अलिअलि कन्ट्रोभर्सीहरू हेर्न पाउनुहुन्छ सामूहिक सञ्जालमा, भोइस अफ नेपालमै आयो खेम सेन्चुरीले खुट्टाले त्यो रेड बजार गऱ्यो भनेर यस्तो यस्तो आइरहन्छ कि तपाईँले हेर्नु?
खुट्टाले बज्र दबाएको, हजुर हेर्छु, तर म खास कन्ट्रोभर्सीमा अर्काको टिका टिप्पणी होइन, त्यो राम्रो नराम्रो भनेर चाहिँ कहिले पनि भन्दिनँ म होइन। त्यो उसको आफ्नो इच्छाको कुरा हो, व्यक्तिगत कुरा हो। अब त्यो कार्यक्रमको पनि होला नि त, मापदण्डहरू होला नि, त्यहाँ के गर्नुहुन्छ के गर्दैन के गर्नुहुन्न भन्ने कुरा चाहिँ उनीहरूलाई पक्कै पनि थाहा होला होइन।
फर्मेट होला।
अब त्यो भित्र रहेर उहाँले गर्नुभएको होला पक्कै पनि त्यो कुरा हो कि होइन, होला नि त, मापदण्ड होला नि त, खुट्टाले बजाउनु हुने कि नहुने, हातले बज्र दाब्न हुने कि नहुने भन्ने कुरा त कार्यक्रमको होला नि त, त्यहाँ उनीहरूको मापदण्ड त पक्कै होला त्यो कार्यक्रमभित्र।
हो, नियम छ, पाउँछ। हो हो।
अब त्यो हुने भएर नै बजाउनु भयो होला। त्यसपछि जति कन्ट्रोभर्सी भयो मान्छे उति पपुलर हुन्छ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ।
अब रेखा शाह यति लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँले धेरै गीत बुझ्नु भएको छ। तपाईँलाई पनि हामी अथवा अडियन्सले कुनै एउटा यस्तो रियालिटी सोको जज हेर्न चाहन्छ तपाईँलाई होइन, जजमा रिसेन्टली चलेकाहरूमा पनि आइदिए हुन्थ्यो भन्ने चाहन्छ होला। तपाईँ कतै इन्भल्भ हुनुभएको छ कि छैन जजको रूपमा, र कसैलाई अफर गर्छ कि गर्दैन, र अफर गऱ्यो भने तपाईँ जान चाहनुहुन्छ कि नै?
अब जजको रूपमा अहिलेसम्म त अफर कुरा त भएको हो, कुरा नभएको होइन। अब म्युजिक मैले अलिकति सिकेको पनि हुनाले होइन, पछिल्लो समयमा चाहिँ औपचारिक रूपमा जति बेला म सङ्गीतमा लागेँ मैले औपचारिक म्युजिकको शिक्षा लिएको थिइनँ। मैले मेरो गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। मैले अहिले पनि सिक्दैछु होइन, नेपालका अब्बल अब्बल गायकहरू गायिकाहरू उहाँसँगै सिक्नुभएको हो।
हजुर, धेरैका गुरु हुनुहुन्छ।
त्यस कारणले if offer आयो भने why not.
जस्तो चलेका लिन्छौँ नि हामी, Nepal Idol, Voice of Nepal, यस्तोबाट अहिलेसम्म अफर त छैन हजुरलाई कि जजको लागि, जज कोचको लागि भोइस अफ नेपाल होस् अथवा नेपाल आइडल होस्, यी दुइटाबाट अफर त आएको छैन अहिलेसम्म हजुरलाई?
हजुर, कुरा चाहिँ भएको हो, अफरै भन्दा पनि अब त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छ कि, जस्तो कहिलेकाहीँ रातिसम्म सुटिङ हुन्छ होइन, त्यसको पनि अब मैले कुरा गर्दाखेरि थाहा पाएको कुरा होइन, कहिलेकाहीँ ढिला हुन्छ, त्यसमा तिमीलाई अलिक समस्या होला भन्ने कुरा सुशीलसँगै कुरा भएको थियो मेरो होइन।
ओके,
तिमी कहिलेकाहीँ अब त्यति बेला चाहिँ अलिकति हेल्थ इस्यु थियो, कुरा चाहिँ भएको थियो
यही सिजनको लागि अलि पहिला?
अलि अगाडि, यो नयाँ सिजनको लागि होइन, 2 वर्ष जति अगाडि कुरा हो।
अलि ए ओके, त्यही त। अब तपाईँलाई अडियन्सले पनि हेर्न चाहन्छन् कि रियालिटी सोमा पनि होइन, गीत त तपाईँको सुन्ने हेर्ने त भइ नै रहेको छ होइन। अब धेरै मिडियाको साथीहरू फेरि पछि पनि जोइन हुनुभयो, त्यस कारणले बाटिकाको विषय फेरि थोरै भन्नुपर्ने भयो तपाईँले होइन।
हजुर,
बाटिका क्रिएसनमा आज आउनुको उद्देश्य प्लस बाटिका क्रिएसनले के के बेच्छ र तपाईँको रिलेसनको विषय फेरि एकचोटि भनिदिनु पर्ने भयो।
बाटिका क्रिएसन चाहिँ गोमा धिताल बहिनीको हो। यो चाहिँ 5-7 वर्षदेखि उसले चलाउँदै आइरहेको थियो। यसलाई चाहिँ अलिकति स्पेसियस बनाएर, स्पेस सानो भएको हुनाले आज रिओपनिङ गरेको हो। र यो समयसम्म आइरहँदाखेरि उसले धेरै उसको के भन्छ कस्टमरहरू बनाइसकेको छ। म लगायत म जस्तै होइन धेरै कस्टमरहरू बनाइसकेको छ होइन, एकदमै चलेको बुटिक भइसकेको छ। उसले बनाएको लुगा अमेरिका, अस्ट्रेलिया, युरोप होइन विभिन्न मुलुकहरूमा वेडिङमा हुन्छ नि, विवाहमा मान्छेले लगाइसकेको छ होइन। बहिनी एकदमै सक्षम मान्छे हो, असाध्यै मेहनती, असाध्यै हार्डवर्कर। मलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने गोमा बहिनी जतिको हार्डवर्किङ चाहिँ वर्कर चाहिँ म पनि होइन जस्तो लाग्छ। असाध्यै हार्डवर्कर, यति हार्डवर्कर कि उसलाई एकदम तारिफ गर्ने कुरा छ क्या त्यहाँनिर। मैले भने नि एकदम फरक क्षेत्रबाट आएर यो फरक क्षेत्रमा उसले आफ्नो चिनारी बनायो होइन। अब सम्बन्धको कुरा गर्दाखेरि हामी दिदीबहिनी हौँ होइन, म उसलाई जहिले पनि माया र सपोर्ट गर्छु होइन, उसले मलाई जहिले पनि इज्जत र माया गर्छ होइन। र यहाँ चाहिँ विभिन्न किसिमको साडिजहरू कि जस्तै कम रेन्जको साडी भनौँ न 500 1000 रुपियाँदेखि लिएर 20, 30, 40 हजार, 50 हजारसम्मको साडी पाइन्छ। त्यो चाहिँ यहाँको विशेषता हो। अनि त्यसमा चाहिँ विभिन्न, मलाई त फेरि त्यो आउँदैन यो साडी को जुन क्वालिटी भेराइटीहरू होइन, म लिमिटेड भेराइटीहरू लाउँछु, थुप्रै भेराइटीहरू पाइन्छ क्या यहाँ। त्यो चाहिँ विशेषता हो बाटिका क्रिएसनको।
तपाईँले थाहा पाएसम्म बाटिकाले जस्तो भनिहाल्नुभयो एक किसिमको सबैभन्दा महँगो साडी कति 50,000 बेच्छ तपाईँले थाहा पाएसम्म?
महँगो साडी होला, मैले चाहिँ यहाँ मैले बुटिकमा चाहिँ मैले अलिक महँगो साडीहरू बनाएको छु, तर सिफनको साडीहरू यहाँ किनेको साडी मैले 18-20 हजारसम्मको किनेको छु।
18-20 हजारसम्म।
हजुर हजुर।
Okay okay, thank you so much तपाईँलाई यो कुराकानीका लागि कि यति राम्रो आधी घन्टा भइसक्यो होइन गफ गर्दै गर्दै। बाटिकालाई पनि शुभकामना होइन। थापा गाउँ पार्टी प्यालेसको ठ्याक्कै अपोजिटमा देखिहाल्छ बाटिकाको बोर्ड। र यहाँलाई समयका लागि धन्यवाद। तपाईँसँग आज धेरै फेसनका कुराहरू भए होइन, र तपाईँको फेसनबाट धेरै इन्सपायर हुन्छन्, सिक्छन्, यो सधैँ कायम रहोस्।
Thank you so much. र अन्तिममा केही छ भने भनिदिनुहोस्।
Thank you so much.
हस्, thank you. Okay, join भइराख्नु भयो, तर